पसिनै पसिना आयो आँखा। बाबालाई पनि कस्तो मिठो आएको, मिठो भएछ मिठो। वा लागेको छ कि छैन त तपाईँलाई? आमा यता हेर्नु न, भोक लाग्यो कि लागेन?
हजुरलाई हो के खानु त, यो त घाममा कतै हिँड्न सक्दैन।
यता एउटा चाउचाउ ल्याउनु न, म भात भुट्छु नि त, हुँदैन?
चल्यो।
ए मम्मीले चाउचाउ पनि ल्याउनु भएछ।
भोक लाग्यो, अब यो खाजा खानु पऱ्यो।
कति लियो चाउचाउलाई?
15।
15 रुपियाँ लियो? चाउचाउ र अब भात चाहिँ भुटेर बनाउनु पर्छ है।
त्यो बाख्रालाई उ गर्नु पऱ्यो।
भोक लागिरह नि त। चाउचाउ बजाएको सुनेर बिरालो पनि आयो यहाँ यहाँ भन्दा।
ए नाति।
यहाँनिर पनि छ अर्को काली बिरालो। ल बाख्राहरू पनि कराएर म्याउ म्याउ मन्या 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 गरेर कराई खाली सब गरेर अब चाउचाउ र भात भुटेर खानु पऱ्यो, भोक लाग्यो।
कराई खाली गर्नु पऱ्यो कि।
बाख्राहरूलाई पनि दुध खानको लागि छोडिदिनु पऱ्यो। अब कालो बगुल चाहिँ कस्तो मजाले दुध खाँदैछ यहाँ आमाको। बाख्राको पार्टीलाई चाहिँ दुध दिएर अर्कोलाई चाहिँ बिहान दिउँसो बेलुका 3 टाइम दिनुपर्छ आमा।
दुध किन्नु पऱ्यो, चामल पकाएर यतो गर्नुपर्छ।
कति महिनाको भयो अरे यो पाठेघरीमा?
यो 2 गरेको, अरू 5 गरेको,
कति 1.5 महिना 2 महिना पुग्नु लाग्यो?
1 महिना।
ए आमाले चाहिँ दिँदैन कि, यसको आमा चाहिँ यो हो, दुधै दिँदैन, कालो बोकोलाई मात्रै दिन्छ, त्यसलाई चाहिँ दिँदैन क्या। यहाँनिर चुलोमा चाहिँ अब मैले आगो सल्काउनु लागेको छु, बल्छ कि बल्दैन बनाउँदाखेरि चाहिँ यहाँनिर आगोमा पनि हुन्छ। ल यहाँनिर चाहिँ मैले यसरी अब प्लास्टिक नै सल्काइदिएको छ, पाइप पनि हालेको छ। अब आगो चाहिँ सल्किन्छ होला। घाम चाहिँ आम्मा यस्तो घाम लागेर पुरै। अब मैले यस्तै गर्मीमा नि खानाको लागि भुटेको भात र चाउचाउ मिसाएर बनाउनु पर्ने हुन्छ। सल्क्यो, अब कराई बसालिदिनु पऱ्यो। कराई पनि तातिसकेको छ, अब तेल हालिदिनु पऱ्यो। यहाँनिर चाहिँ अब प्याज काट्नुपर्ने हुन्छ, आधा जति यति सबै काट्नुपर्ने हुन्छ प्याज चाहिँ। म खुर्सानी नै काट्नुपर्छ। त्यतिका चुलोमा चाहिँ आगो नबलेर हैरानै दुःख नै दियो कि यहाँ आगै बल्दैन। यहाँनिर चाहिँ अब प्याज र खोर्सानी हालिदिनु पऱ्यो। तेल पनि तातिसक्यो। अब चाहिँ यहाँ भात पनि हालिदिनु पऱ्यो। ल भातहरू चाहिँ सबै हालिदिएँ, चलाउनु पर्छ एकछिन। यहाँनिर चाहिँ अब टक्क लगाएर बेसार अनि नुन हालिदिनु पर्ने हुन्छ। अब यसलाई एकछिन यसरी चलाइदिनु पर्ने हुन्छ। एकछिन चाहिँ यसलाई यतिकै चलाएर छोडिदिनु पर्ने हुन्छ। त्यसपछि अनि हाम्रो चाहिँ अनि चाउचाउ हाल्नुपर्ने हुन्छ है। बेसरी आयो। अब चाहिँ यहाँनिर छोटाएर चाउचाउ पनि हालिदिनु पर्ने हुन्छ। आगो नबलेर हैरान गरे धुवाले नि आँखाबाट आँसु आयो। छोटाएर ल चाउचाउ पनि हालिदियो। प्लास्टिक चाहिँ यहाँ आगोमा हालिदिनु पऱ्यो, मसला नै हालिदिनु पर्ने हुन्छ। भुटेको भात बनाउँदाखेरि जम्मै आँखाबाट आँसु आँसु, खाना नि अप्ठ्यारो हुन्छ पो। चुलोमा बनाउनु, ग्यासमा भएको भए चाहिँ सजिलो हुन्थ्यो। यसरी आगो फुकाउनुपर्छ। आगै नबल्ने क्या। ल एकछिन चलाइदिनु पर्ने हुन्छ। अब पसिनै पसिना आयो, आँखाबाट आँसु आँसु आयो। बनाउन अनि अप्ठ्यारो छ। अब एकछिन यसलाई एकचोटि चलाएपछि चाहिँ हाम्रो भुटेको भात पाक्यो।
यस्तो भइसकेको छ। अब एकछिन यसलाई यत्तिकै छोडिदिने अनि पाक्छ। हाम्रो भुटेको भात चाहिँ पाकिसकेको छ। टक्क लाएर अब उचालेर यता लानुपर्ने हुन्छ, हामीले थालमा हालेर खानुपर्ने हुन्छ। यस्तो बनिसकेको छ भुटेको भात त हाम्रो पुरै। वा, कस्तो दामी देखियो, हेर्दै खाउँ खाउँ लाग्ने। अब यसलाई टक्क हालेर ग्वाम ग्वाम खानुपर्ने हुन्छ। भुटेको भात चाहिँ अब बड्कोमा हाल्नु पर्यो टक्क लाएर। यत्रो भयो। वा, बाख्रा पनि कस्तो मिठो आएको छ। इङ्ग्लिसमा फ्राइड राइस, नेपालीमा भुटेको भात। दुई कचौरो भरि भएछ, कस्तो भयो चाख्नु पर्यो। मिठो भएछ, मिठो। वा, आहा, यम्मी, कस्तो मिठो भएछ। यो चाहिँ म खाने, यो चाहिँ मम्मीलाई दिने हो। बिटारहरू पनि आइसक्यो न, बिटारहरूलाई पनि दिनु पऱ्यो हो त न।